मैले कहिलेदेखि एभोकाडो। पानी परेपछिको आकाश खुले झै भनेको सङ जो सुनेको होला, but this one looks amazing. यो हेर्नु त, हिमाल देखिरहेछ, मकालको रेन्ज देखिरहेछ, कस्तो क्लियर क्या। आजदेखि चाहिँ दिन खुल्ने रहेछ भन्ने कुरा बुझ्यो है त गाइस। छर्लङ्गै देखिरहेछ पारी। कति क्लियर देखेको, यति क्लियर त मैले देख्दिनँ भन्नाले आफ्टर लङ टाइम है यति मजाले भ्यूहरू देखिरहेछ। वाह, अब चाहिँ घुम्न जाँदा हुन्छ। Looks amazing. यहाँ हेर्देऊ सबैलाई, हाई एभ्रिवान, एल चाइना भ्लग्समा स्वागत छ। लुक एट my बिरालो, गनगनी बिरालो, कुम्ता गनगन गर्दैन हौ यो। यहाँ पछि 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 ल ल ल, हामी नभएको बेलामा कुटै खाएछ यसले, यसको हातमा यत्रो घाउ बनाइरहेछ, अनि काटेको जस्तो छ क्या यहाँ। यस्तोमा देखाइदिउ सबैलाई ल। अहिले त अलि निको हुँदै रहेछ। पहिले यहाँ काट्यो, अस्ति यहाँ काटिदिरहेको थियो खुकुरीले टक्कै यहाँ क्या। खै कसले होइन चोर्छौ होला नि तिमी, घरमा पो चोर्नु पाइन्छ त, अर्का घरमा चोर्नु हुँदैन नि त। हाम्रो यसो गर्छ कि यसले घरमा चाहिँ मासुहरू के के गरिरहेको छ भने उसको हातले आफै पक्क निकालेर खान्छ क्या। अनि हामी कुट्दिनौँ पनि, केही गर्दैनौँ पनि, त्यही भएर अनि अरूकोमा पनि त्यसो गर्दो रहेछ। फडा कुट्दा पनि यसलाई के र यसलाई थाहै हुँदैन, फेरि बिर्सेर फेरि आइहाल्छ। अनि छोडिदिएको हामीले त पिट्नु पनि त्यसरी चकचक गर्दा हिर्काउनु छोडिदिएको। अनि तर अब अरूको घरमा त त्यसो गर्नु मिल्दैन नि त, भेटिन्छ नि त कट्टा है। थोमस ज्ञानी भएर बस्ने होइन, छोड्न पनि 8-10 दिन छोड्छ अनि है। कति क्युट छ हौ यो त, सुन्छु। It's a new day. बिहानै पुरा पानी होइन, यो शीतहरू हो, शीत परेर सबै चिसै भइसकेको छ। अनि म ब्याक टु my garden है, गार्डनमै हुन्छु म जहिले एनी टाइम। यदि मलाई तपाईँले मलाई खोजिराख्नु भएको छ भने म गार्डनमा हुन्छु है त। ओहो, अहिले त हिमाल उसले ढाकेछ, कुहिरोले अलिअलि ढाक्यो। अब हल्का यहाँ एजेलिया रोप्नुपर्ने छ मेरो, यत्तिकै छ अस्तिकै बाहिरै छ। अनि यसलाई रोप्नु परेन, यसलाई रोप्ने। अनि मेरो सिडहरू पनि प्रोग्रेस गरिरहेछ, जुन चाहिँ उम्रिँदैछ। तर कति ढिलो हौ यो रेनन्क्लस जस्तो ढिलो सिड मैले कुनै देखिनँ। उम्रिनु टाइम लाग्ने, बढ्नु टाइम लाग्ने, सबै टाइम टाइम टाइम। मेरो गोदावरी चाहिँ ओभर राम्रो फुलेको छ, तर गोदावरी राख्ने ठाउँै छैन हौ माथि, कहाँ राख्नु कहाँ सो गर्नु यसको, यो मलाई थाहा भएन, थाहा पत्तो भएन। यो हेर्नु बल भेराइटीको हो, यो पिन्च नगरेर धेरै फुलेको। अनि यो पनि look at this, राम्रो छ है। यो पनि पिङ्की रहेछ, यो चाहिँ स्ट्रेटवाला रहेछ, किलिङ किलिङवाला रहेछ। यो अर्कै छ फेरि, यो अर्कै छ, यो त्यही होला। अनि यो अर्कै छ, अनि येलो हो। So good, so pretty. यो पहिलाको पिङ्क हो कि, तर सेम सेम योसँग मिल्दोजुल्दो अर्को पिङ्क पनि छ नि त, लास्ट इयर मैले ल्याएको यहाँ। कृष्णकाली कस्तो राम्रो। पात चाहिँ यहाँ अस्ति हामीले भौडीमा लगाएको पात निकाल्ने अनि काट्ने। पानीले ठिक्क ढाडिरहेछ कि यो काट्नु चाहिँ सजिलो हुन्छ। यसरी मक्काएर ढड्याएर काट्यो भने चाहिँ हल्का यसरी गर्दा पनि काटिहाल्छ क्या, सजिलो पनि हुन्छ।
योपालि चाहिँ ठिक्क पानी परेर नै आफै ढल्यो क्या। हल्का यस्तो मक्किएकोहरू चाहिँ लाउने हो एजेलियामा। यो मक्किएको हो नि त योपालि त, लास्ट इयरको पात झरेको पातहरू हो क्या, अस्तिको सालको। मेरो चाहिँ यहाँ राति के भएर सुरुमा एलर्जी भयो क्या, हाँच्यो हाँच्यायो, अनि त्यहाँदेखि नाक टालिरहेछ हौ यहाँ उठेर। अघि नाकको स्प्रे लगाएको थिएँ, फेरि नेजल उयो स्लाइनले हल्का इरिगेट गर्दाखेरि चाहिँ झन् साह्रो नाक बन्द भयो। फेरि स्प्रे लगाइदिन्छु एक लाट। यो मेरो प्लान्टहरू हेर्नु न, यो एलोभेरा प्लान्टहरू हो। यो चाहिँ हल्का यसरी सेडमा पनि राम्रो हुन्छ। अनि यो इलामबाट साथीले पठाइदिएको, यो पनि एलोभेरा प्लान्ट नै हो। यो पनि जेब्रा एलोभेरा भेराइटीको यो पनि this one. यो र यो उस्तै हो कि क्या हो, उस्तै त रहेछ त। यो नयाँ खाले इन्डियाबाट ल्याएको। यो त फुली पो रहेछ। यो पनि नयाँ। वेदर अपडेट, अहिले चाहिँ एकदम मौसम खुल्यो है, घाम लाग्यो ठिक्कै। वा लभली। हाई गाइस, तपाईँहरूले हरा खानुभएको छ? यो चाहिँ हरा हो। अहिले मलाई रिसेन्टली के भइरहेछ भने खोकीहरू चलिरहेछ, अनि खोकी चल्नु अलिक ठिक भएको छ। अनि साथसाथमा यो अहिले नाक चाहिँ बन्द भइरहेछ। अनि नाक बन्द भएको बेलामा मुखमा केही न केही लगाइराख्यो भने चाहिँ अलिकति आराम फिल हुन्छ नि त, अलिकति न्यानोपन हुन्छ नाकमा हावा। अनि त्यही भएर मैले चाहिँ हरा खान लागेको। यो हरा चाहिँ मलाई कान्छाले अस्ति यता तल खोलामा कसको मलामी जाँदाखेरि ल्याइदिएको थियो। So I'm having it. यो मैले कहिलेदेखि यिनीहरूलाई यसरी पटबाट निकालेर बाहिर राखेको, कति भयो यिनीहरू तै पनि स्टिल लाइभ है। तर अब चाहिँ म टाइम निकालेर रोप्न सुरु गरेँ। कम्प्रोमाइज नगरौँ, यति राम्रो छ, मरिहाल्यो भने त। Let's try this avocado. यो एभोकाडो चाहिँ देउकोला छामाले ल्याइदिनु भएको, उहाँले पनि खै कहाँबाट ल्याउनु भएको, उहाँको घर चाहिँ यहाँ पर अठबया हो कि। अनि चाखौँ ल, ट्राई गरौँ कस्तो छ यसको टेस्ट। I'll show you. खै काटौँ,
Let's try तुम्बा.
काटिदेऊ न। त्यो तुम्बा खायो तिमीले कहिलेको छि?
के हुँदैन।
ढोरी पऱ्यो भने त होला। ओहो, यो त मिठो छ जस्तो छ। पहिला तिमी खाऊ ल, मेरो रुगा सर्छ होला। कस्तो छ? मिठो छ? मिठो छ। तिमी त खाँदैनौ हौ टिमन, त्यहाँ हेर न बसेको त चक्क।
बेलुका खाना खाने बेलामा चटपटे कसले खान्छ? म खान्छु चटपटे। म अघि भर्खरै फेसबुकमा रिल्स हेर्दै थिएँ अनि त्यतिकैमा पारु खरेलको चटपटेको भिडियो आयो कि, अनि म पनि त्यही भएर म त बनाएर खान थालेँ। अब उहाँ चाहिँ मासा चाहिँ खाना खानु लाग्नु भएको छ, म भने चटपटे खानु लागेको।